त्यो कमिसन र उमाको लागि गरेका छौँ नि त। अहिले म यो वडामै ल 60 लाख अथवा यहाँ मान्छेले के छ भन्दाखेरि देखिनको लागि, बोल्नको लागि, विरोधका लागि मात्रै राजनीति गरिरहेछन्। त्यसबाट त्यसको इफेक्ट अब त्यसो हुनाले गर्दा एमाले सानो सानो कुरामा अडान राखेको छ।
भनेपछि आफू
जस्तो हिजो चाहिँ मेयर साहबलाई पूर्ण समर्थन गरे नि त 16को धरान 16को जालीको विषयमा, अनि त्यसको बदला चाहिँ मेयर साहबले यसरी लिनुभयो भन्ने छ क्या एमालेको चाहिँ।
जाली केसमा। ए मतलब के उता काङ्ग्रेस र माओवादीसँग मिल्यो भनेर?
एमाले त्यो एक खालको होला जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यतिखेर जब एमाले पूर्ण समर्थन गरेको हो नि त, अरूले त विरोध गरेकै हो नि त, त्यो भएपछि लक खुलेको थियो फेरि।
विशेष गरी अब उपमेयरले नै भनौँ न, म त्यो
अनि त्यो कुरा अहिले त्यो कुरा बिर्सेर फेरि त्यही मेयर साहबलाई
उपमेयर र मेयरज्यू बिचमा के डिल भयो मेयर कोष भिजन कोषहरूमा?
डिल भयो उहाँहरू। त्यही कुरामा डिल भइसकेपछि उपमेयरज्यू पनि अगाडि आउनुभयो। सुरुमा त उपमेयरज्यू नै बाइस हुने अवस्था थियो नि। सुरु सुरुको छलफलमा उपमेयरलाई बाइस गरेर बजेट बनाउने कुरा थाहा पाइसकेपछि उपमेयर लजिक भएर मेयरसँग लागिसकेपछि अनि बजेट बनाउने कुरामा त्यो हिसाबले गएको हो नि त। भित्री कुरा चाहिँ धेरै कुराहरू छ। अनि त्यसो हुनाले गर्दाखेरि अब होइन यो अडान लिएर पार्टीले एउटा हामीले तह लगायौँ भन्ने होला, तर जनताले त राम धुलाइहाल्छ नि फेरि।
हो।
अरण्यको बन्दी नै भइराख्यो भने अब को हो भन्ने कुरा त बुझिसकेको छ, कसले गर्दा भन्ने कुरो बुझिसकेको छ। त्यो हुँदाखेरि त्यसरी जानुपर्छ। अब मेयर साहब र उपमेयर साहबको बजेटको विषयमा चाहिँ हिजो तारा राईको पालादेखि नै छुटिँदै आएको कुरा हो होइन।
कोषको मेयर कोषको
यहाँ चाहिँ विवाद कहाँ हो भने धेर र थोरको कुरा हो क्या। पहिला थोरै छुट्थ्यो, अहिले धेरै एमाउन्टमा छुट्यायो भन्ने कुराको विवाद हो। त्यो पनि मिलाएर जान सकिन्छ होइन, त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई।
अहिले त्यो मेयर कोष र उपमेयर कोष जुन अबन्डा भनिएको छ त्यसलाई चाहिँ होइन, त्यो भिजनको चाहिँ भिजनको मेयर कोष र उपमेयर कोष चाहिँ अबन्डा नै राखिन्छ।
मेयर कोषको त ब्रेकडाउन भइगएको छ। त्यो चाहिँ अबन्डा राख्यो भने सहमति के भएको छ भने 20वटा वार्डलाई दामासाहीमा बाँड्ने भन्ने भएको छ अरे होइन, बिजन कोषको चाहिँ हो त्यो चाहिँ भन्ने कुरा छ।
अनि त्यो मेयर कोष र उपमेयर कोषको भिजनको चाहिँ भिजनको
र उपमेयर कोषको चाहिँ ब्रेकडाउन भएको छैन अरे। अनि त्यहाँ ब्रेकडाउन माग्यो भने ब्रेकडाउन नै तयारी गरेको छ अरे छन चाहिँ होइन, तर त्यस कार्यपालिकामा पनि दिएको छैन उपमेयरज्यूले, त्यो पनि खोज्ने कुरा छ।
त्यो एमाले अहिले जे भनिरहेछ नि, यो महालेखाले पनि बेरोजो देखाउने मेयर कोष र उपमेयर कोष यो चाहिँ विगतमा हामीले राखेर गल्ती गऱ्यौँ, अब हामी सच्चिन चाहन्छौँ भन्छ। कानुनी हिसाबले कुरा गर्ने हो भने चाहिँ त्यो फेरि सही नै हो होइन?
सचिँदा 84देखि सचिँदा भयो नि त।
तपाईँलाई के लाग्छ त्यो सन्दर्भमा?
मलाई चाहिँ लागेको सच्याउने हो भने 84देखि सकिने।
किन अहिले नै सच्याउँदा के हुन्छ?
अब किनभने 2 वर्ष चाहिँ त्यसैलाई फलो गरिसक्यो मेयर साहब आएर पनि, अब बिचमा आएर यो चाहिँ किन गरिरहनु भन्ने कुरा मेरो चाहिँ क्या। धेर थोर तलमाथि छलफल गरेर छुट्याएर 84देखि निमिट्यान्न पारौँ न। त्यसमा चाहिँ त्यसको चाहिँ मन्त्र मसँग छ फेरि, त्यो भिजन कोषको भी पनि उच्चारण नहुने गरी कार्यक्रम बनाउनु सकिन्छ क्या। त्यसलाई चाहिँ भिजन कोषको भी नै चाहिँदैन क्या त्यहाँ।
होइन, त्यो भिजन कोषको त ब्रेकडाउन नै छ, त्यो त कानुन सम्मतै देखिन्छ होइन। त्यसमा चाहिँ एमालेको मैले पनि यसो बुझ्दाखेरि त्यो नाममा चाहिँ उहाँहरूको आपत्ति हो, मेयर कोष के अरे मेयर भिजन र उपमेयर भिजन किन भन्ने भन्ने, त्यसलाई गौरवको आयोजना बनाऊ अथवा
होइन, त्यो गर्नै पर्दैन तपाईँको। त्यो हामीले त्यो चाहिँ त्यसको सन्दर्भमा चाहिँ मैले हुन त अरू मिडियामा पनि भनेको छु कि, तर त्यो चाहिँ एक बिघा जग्गामा एक डोको मल छर्ने काम मात्रै हो क्या। मैले देखेको 20वटा वार्डमा मेरो प्लान, 20वटा वार्डमा हामीले लक्षित वर्ग, महिलाको वर्ग र त्यो प्रशासनिक खर्चहरू के कति लाग्छन् त्यो पठाइदिने हो। बाँकी रहन्छ हामीसँग कति, एउटा वार्डमा एक वर्षमा एउटा मात्रै काम गर्ने, एउटा मात्रै काम गर्ने
तर रकम चाहिँ ठुलो हालिदिने।
हालिदिने। एउटा 20वटा वार्ड 20वटा योजना चाहिँ एक वर्षबाट सञ्चालन धरान नगरपालिकाले चल्नु पऱ्यो, 20 वटामा चल्नु पऱ्यो, त्यो पनि बराबरमा चल्नु पऱ्यो। 5 वर्षमा 5वटा हुन्छ वडामा, 5 वर्षमा 100वटा हामी काम गर्छौँ धरानमा। 100वटा काम लिएर हामी 84 पछिको चुनावमा गयौँ भने के हुन्छ? किन त्यो भिजन चाहियो? के उपमेयर किन चाहियो? मेयर कोष किन चाहियो? कार्यपालिका सदस्य कोष किन चाहियो? अध्यक्ष कोष किन चाहियो? के अरे सदस्य कोष किन चाहियो? त्यो त यहाँ हामीले यहाँ त सबै छरेर त्यो कमिसन र उमाको लागि गरेका छौँ नि त। अहिले म यो वडामै ल 60 लाख अथवा 50 लाखको एउटा काम एक वर्षमा गऱ्यो भने 5 वर्षमा 2.5 करोडको काम त देखिन्छ नि त। यहाँ अहिले हेर्नु त 20,000देखि 30,000सम्म विनियोजन गरेर
कनिका छरे जस्तो छरिएको छ, त्यसको उपलब्धि पनि छैन फेरि।
छरेर छरेर के भएको छ काम? अनि अझै त्यसमा अहिले वडा सदस्यले माग गरिरहेको छ। हेर्नु त यहाँ त्यस्तो हुन्छ भिजन? त्यस्तो हुँदै हुँदैन। मैले मेरो लागि चाहिँ 84देखि त्यसलाई सच्याएर गएर 84देखि 89सम्म 5वटा काम गर्ने वडामा नगरले 100वटा काम गर्छ क्या। त्यति काम गऱ्यो भने नगरपालिकाले धेरैवटा काम हुन्छ भन्ने लाग्छ। अनि त्यसो हुनाले यो भिजनको नि भिजन वैयात हो क्या, यो वास्तवमा कामै छैन भिजनको।
बजेट छर्ने काम मात्रै भयो भन्ने कुरा तपाईँको।
छर्ने काम मात्रै हो। टुक्रामाथि झन् टुक्रा।
त्यसलाई चाहिँ एउटा कङ्क्रिट एउटा
उपमेयरज्यूले 50,000सम्म हाल्नु भएको छ बजेट, वडाले 30,000 20,000सम्म हालेको छ वडाले।
त्यसले के काम भयो?
के काम गर्नु, खाता खोल्दै लाग्छ 20,000 त। त्यस्तो स्थिति छ। त्यसो हुनाले त्यो भिजनहरू चाहिँ राम्रो होइन। तर तारा दाईको पालादेखि नै कोषहरू छुटेर आयो। अब अस्ति कि त मेयर साहब आउनु बित्तिकै त्यसलाई हटाएर नयाँ श्रेयबाट जानु पर्थ्यो, त्यो जान सक्ने हिम्मत पनि भएन।
कोल्याप्स गर्नु पर्थ्यो।
अब तिलक दाईले पनि त्यो कार्य समितिलाई के अरे आचार संहितालाई चेन्ज गर्न सक्नु भएन। मन्जुले त मन्जु म्यामले फलो गर्ने भइहाल्यो, तारा दाईले के तिलक दाईले पनि सक्नु भएन। अब मेयर साहबको पनि कन्टिन्यू भएर गयो। भइसकेपछि अब यो 3 वर्ष बित्यो, अब 2 वर्ष लाग्यो। यो बजेट मात्रै हो हाम्रो बजेट हामीले कार्यान्वयन गर्ने, अर्को बजेट विनियोजन गरेर हामी त बाहिर नै छौँ भनेदेखि अहिले आएर चाहिँ किन रोइलो गरिरहनु भन्ने कुरा क्या।
बाहिर यसमा चाहिँ के चाहिँ तपाईँलाई के लाग्छ, यो चाहिँ अब हर्क साम्पाङ र ऐन्द्र विक्रम बेगा मेयर उपमेयरले जस पाउँछ है भोलि, बजेट कम्तीमा कनिका छरे यस्तो दिए पनि जनतामा त त्यो बजेट जाने हो नि त, हाम्रो केही भए पनि काम हुने भयो भनेर मेयर उपमेयरले जस पाउँछ चुनावको मुखमा भन्ने हो डर एमालेलाई।
त्यो डर हो भने त गलत छ नि। त्यो डर हो भने त हिजो के अरे तिलक राईले पनि त चुनावको टाइममा आफ्नो बजेट त राखेको थियो, तिलक राईले जितेन त, मेयरले जित्यो त। फेरि बजेट राख्दैमा चुनाव जितिन्छ भन्ने कुरै छैन क्या, हुँदैन क्या।
बजेट बाँड्दैमा नहुने।
तर त्यो डर छ होला उहाँहरूलाई होइन, तर मलाई चाहिँ लाग्दैन। जो भने त्यो प्रमुख हुन्छ, जो प्रमुख हुन्छ उसले त बाँड्छ नि त, पैसा बाँड्दैन त, गर्छ नि। त्यो कुरामा डर आएर त्यसलाई रोक्छु, निषेध गर्छु भन्यो भने चाहिँ त्यो गलत छ क्या, मलाई चाहिँ लाग्छ। जहिले पनि प्रधानमन्त्री शेरबहादुर हुँदा नै चुनाव हुन्छ त, शेरबहादुरले खोइ त कहिले पनि ल्याउँदैन त धेरै मतहरू होइन। डाडु पनि उसैको हातमा छ अनि उसैले यसो गर्यो भन्छ भन्ने आरोपहरू छ नि त, त्यसो होइन, जनताले त्यो गर्दैन भन्ने लाग्छ मलाई।
यो कर बढाएको सन्दर्भमा पनि आइरहेछ नि, तपाईँले हेर्नु भएको छ त्यो आर्थिक विनियोजन?
कर त घट्दो त हुँदै हुँदैन, बढ्छ होइन, कर बढ्छ। अब हिजो 10 रुपियाँ खानेपानीमा बढाउँदा धरान नगरपालिकाको बोर्ड गेट तोडफोड गर्ने नगरपालिका 1 अरब ऋण लिनुपर्छ भन्दा खानेपानीमा सबैले हुन्छ हो, हामी 10 दल लागेर लिने हो, त्यो तिर्ने हो, त्यो दायित्व वहन गर्ने हो भनेर अस्ति उफ्रियो।
एक अर्ब होइन, 6 अर्ब, 6 अर्ब कुरा।
मेयरको होइन 6.5 अर्बको समथिङ 15% भनेको 1 अर्ब होइन त, त्यति लिन चाहिँ हुन्छ भन्यो। अब अहिले फेरि 10% कति बढ्दै होला कति होइन, त्यसको फेरि को कोलो हुँदैछ यहाँ। यहाँ मान्छेले के छ भन्दाखेरि देखिनको लागि, बोल्नको लागि, विरोधको लागि मात्रै राजनीति गरिरहेछन्। त्यसबाट त्यसको इफेक्ट हो यो
भनेपछि आफू अनुकूल हुँदाखेरि मात्रै त्यो कुराहरूलाई समर्थन गर्ने या विरोध गर्ने।
समर्थन गर्ने। अहिले यहाँ आफू अनुकूल हुँदो हो भने नि 50% भ्याट के अरे कर बढाउँदा पनि खुसी हुने नेताहरू छन् यहाँ, त्यो कुरा हो।
यो राजनीति चाहिँ गजब अजिबको चिज रहेछ होइन अध्यक्षज्यू?
अझै होइन, यो त साह्रै घिनलाग्दो र फोहोरी खेल हो नि।
किनभने अस्तिसम्म सबै दलहरू एक ठाउँमा मेयर विरुद्धमा जस्तो देखिने, फेरि बजेटको सन्दर्भमा ठ्याक्कैसँगले चाहिँ एमालेसँग त्यही दलहरू टाढिए, फेरि उता मेयरसँग मिसे, यो के हो सबै, यो के को स्वार्थ हो यो?
देखिने मिसिए टाढिए छ यो। म त्यही यही कुरा त म बुझ्दिनँ र यही कुरा चाहिँ मलाई मन पर्दैन। त्यही भएर म कार्यपालिका बैठकमा गएर बोल्ने बुझ्दिनँ नि त म। भरि उता ए यता पो रहेछ भनेर यता लाइन पक्रियो, उता जान्छ, उता लाइन पक्रियो, यता जान्छ, अनि होइ म नबुझ्ने भएर सोझो मान्छे भएर नि मलाई त्यहाँ चाहिँ बुढाबुढी बाजे जस्तो लाग्छ। त्यहाँ बहस गरिरहँदा पनि क्या बुढाबुढी पनि घरमा त्यति साह्रो बाजिँदैन क्या, ए त्यो नबोलै बोल्छ भने म के अरे तँलाई रिस उठ्यो नबोल भनेपछि चुपचाप हुन्छ नि त घरमा त।
हजुर,
त्यहाँ त कहाँको नबोल भन्दा पनि बोलेकै छ, बोल भन्दा नि बोलेकै छ, के भन्नु अब त्यहाँ त्यस्तो हुन्छ। अनि मलाई त्यो जान पनि मन लाग्दैन, बोले यसो हेरिरहन्छु, साह्रै अप्ठ्यारो लाग्छ क्या त्यस्तो कुरा। मलाई चाहिँ गिरगिर गर्न पनि मन लाग्दैन फेरि क्या।
अब तपाईँलाई।